मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, तपाईलाई नेपाली जनताले सुशासन, नैतिकता, भ्रष्टाचार मुक्त समाज, not again जस्ता विभिन्न नारामा माया गरेर निर्वाचित गर्नुभयो। गृहमन्त्रीज्यू, यो नारा कहाँ गयो? सभामुख महोदय, म प्रतिनिधि सभा नियमावली अध्ययनमा रही निम्न बमोजिम खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय चालु शीर्षक अन्तर्गत उपशीर्षक 21-13-6 मा वैदेशिक भत्ता 89 करोड 87 लाख विनियोजन रकम घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। चालु खर्च अन्तर्गत उपशीर्षक 22-61-2 मा भ्रमण खर्च बापत 16 करोड 55 लाख विनियोजन रकम घटाई 1 रुपियाँ कायम गरियोस्। यो परराष्ट्र मन्त्रालय अन्तर्गत यसपालिको बजेटमा 6 अरब 77 करोड छुट्याइएको छ। त्यो भनेको कुल बजेटको 0.36% मात्रै छुट्याइएको छ। त्यसैले पहिला त म सरकारलाई यो अर्थ मन्त्रालयलाई अत्यन्तै कम बजेट छुटिएको छ भन्ने कुरामा यसमा बजेट थप्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। साथसाथै यसपालिको बजेट भाषणमा के भनिएको थियो भने वैदेशिक लगानी, व्यापार, पर्यटन, प्रदर्शन, विकास सहायता परिचालन गर्नको निम्ति आर्थिक कूटनीतिलाई प्रभावकारी र परिणाममुखी बनाइनेछ भनेर त्यहाँ लेखेको थियो। तर यो कूटनीतिक राजनीति अथवा इकोनोमिक डिप्लोमेसीको निम्ति हामीले कति पैसा छुट्याएको छ? परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले हेरे भने मन्त्रालयले खर्च गर्न पाउने जम्मा 1 करोड छ र विभिन्न दूतावास नियोगहरूलाई 4 करोड 56 लाख छुट्याइएको छ। लगभग यो दुईटै जोडे भने 5 करोड 50 लाख भन्दा अलिकति बढी हुन्छ। तर तपाईको चालु खर्चमा तपाईको वैदेशिक भत्ताको निम्ति 90 करोड रुपियाँ छुट्याइएको छ, झन्डै 1 अरब रुपियाँ छुट्याइएको छ भने भ्रमणको निम्ति साढे झन्डै साढे करोड, साढे छ, 16 करोड भन्दा बढी रुपियाँ छुट्याइएको छ। त्यसैले त्यति मात्र होइन, 35 लाख रुपियाँ अनुगमनको निम्ति भनेर छुट्याइएको छ। के को अनुगमनको निम्ति? तीनटा एम्बेसीहरूको यो कूटनीतिक राजनीति कसरी गर्यो भनेर त्यो पैसा छुट्याइएको छ। तर हामीले तीनटा एम्बेसीलाई लगभग कति पैसा पर्छ भनेर हिसाब गरे भने लगभग 14 लाखको एभरेज लिए भने लगभग 40 भन्दा 50 लाख भन्दा बढी योजना हुँदैन र 40 देखि 50 लाखको योजनाको निम्ति अनुगमन गर्न 35 लाख कसरी छुट्याउन सकिन्छ? यो अनुगमन हो कि विदेश भ्रमण हो भन्ने कुरामा म कुरा राख्न चाहन्छु। परराष्ट्र अर्थ मन्त्रालय अन्तर्गत एउटा रिपोर्ट भाद्र 2080 मा निस्केको थियो। त्यसमा रिइम्बर्सेबल लोन र ग्रान्टको कुरा गर्दाखेरि रिइम्बर्सेबल लोन र ग्रान्ट भनेको विदेशीहरूसँग सम्झौता गर्यो र काम भइसकेपछि त्यो पैसा त्यो विदेशीले दिने गर्दछ। तर 2 वर्ष अगाडिको रिपोर्टमा, त्यो पछि यसमा कुनै पनि अर्थ मन्त्रालयको रिपोर्टमा आएको छैन, 2 वर्ष अगाडिको रिपोर्टमा 36 अरब 80 करोड रुपियाँ तपाईको आउटस्ट्यान्डिङ लोन अझै बाँकी छ। त्यो भनेको दिन्छु भनेको पैसा आएको छैन। त्यसको तीनटा कारण हुन सक्छ। एउटा, विदेशीले पैसा दिएन, दोस्रो काम भएन, तेस्रो काम भए पनि राम्रो काम नभएर रिपोर्ट नबुझेपछि पैसा आएको छैन। यो रकम भनेको हाम्रो बजेटको 2% हो र अहिले हाम्रो विशेष गरेर क्यास सर्कुलेसनमा समस्या आएको बेलामा सम्बन्धित मन्त्रालयहरूले, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय अन्तर्गत तपाईहरू केन्द्रित भयो भने यसले हाम्रो अर्थतन्त्रलाई पनि सहयोग गर्न सक्छ। यही शीर्षकमा म केन्द्रित भएर यही तपाईको इम्बर्सबल लोनमा भौतिक पूर्वाधार मन्त्रालयमा को पुरा बजेट अनुसार 14% रिइम्बर्सेबल लोन भौतिक पूर्वाधार मन्त्रालयमा छ। यो पैसा आएको छैन।
यो पैसा कहाँ गयो? र 2 वर्षको निम्ति हाम्रो सरकारले हामीलाई किन यो रिपोर्ट दिएन? त्यसैले नेपाल सरकारलाई म भन्न चाहन्छु, हामी सांसद र नेपाली जनतालाई यो पैसा कहाँ गएको छ, किन भएन, किन काम भएन, यो हामीलाई जानकारी पाऊँ। यो अत्यन्तै जरुरी छ, किनभने हाम्रो अर्थतन्त्र अहिले समस्यामै देखिन्छ। हामीले विभिन्न एम्बेसीहरू खोल्दाखेरि हाम्रो दुईटा प्राथमिकता हुनुपर्छ, एउटा जनताको सेवा पुर्याउने, अर्को त्यहाँबाट आर्थिक लाभ हामीलाई के हुन्छ। र अहिले हामीले हेर्दाखेरि मभन्दा पहिला बोल्ने सांसदले पनि बोलिसक्नु भएको छ, कतिपय राम्रो मुलुकहरूमा जहाँ बस्न पनि राम्रो छ, हावा पनि राम्रो छ, पानी पनि राम्रो छ, त्यहाँ केन्द्रित भएर एम्बेसी खोलेको छ। तर कतिपय मुलुकहरूमा, कतिपय ठुलो मुलुकहरूमा, म तिनवटा मुलुकको उदाहरण दिन चाहन्छु। अमेरिकाको तपाईँको दुईटा हाम्रो एउटा एम्बेसी र न्युयोर्क र वासिङटनमा छ, र कुनै पनि त्यहाँका नेपाली नागरिकले पासपोर्ट रिन्यू गर्दा वासिङटन अथवा तपाईँको न्युयोर्क आउनुपर्छ। धेरै हाम्रा नेपाली जनता, नेपाली साथीहरू अहिले टेक्सस वेस्ट कोस्टमा पनि छ। त्यसैले अरू यो घुम्ने ठाउँ भन्दा पनि आवश्यक ठाउँमा एउटा तपाईँको अमेरिकाको वेस्ट कोस्टमा पनि एउटा कन्सुलेटको जरुरी छ। त्यसै गरेर अस्ट्रेलियाको वेस्टर्न अस्ट्रेलिया पर्थमा पनि एउटा कन्सुलेट खोल्न जरुरी छ। त्यहाँ अधिकांश नेपालीहरू, धेरै नेपालीहरू बस्ने भारतमा पनि मुम्बई र कलकत्तामा कन्सुलेट छ, एम्बेसी दिल्लीमा छ, तर दक्षिण भारतमा अहिले एउटा खोल्न जरुरी छ भन्ने कुरा पनि म गर्न चाहन्छु। कूटनीतिक राजनीतिको कुरा गर्दाखेरि, इकोनोमिक डिप्लोमेसीको कुरा गर्दाखेरि आजको दिन हाम्रो अन्तर्राष्ट्रिय ट्रेड 63% भारतसँग छ र नोभेम्बर 2023मा हाम्रो भारतसँग ट्रेड अटोमेटिकली रिन्यू भयो। अटोमेटिकली रिन्यू किन भयो भने हामीले त्यहाँ कतिपय कुराहरू हामीले परिवर्तन गर्नु पर्थ्यो, तर हामीले त्यसमा ध्यान दिएनौँ। त्यो आफै रिन्यू किन भयो भने सम्झौतामा त्यही थियो, केही थप भएन भने अटोमेटिकली त्यो रिन्यू हुन्छ भनेको छ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो ट्रेडिङ पार्टनर भने भारत हो, तर उहाँहरूसँग ट्रिटी रिन्यू गर्ने बेलामा सम्बन्धित मन्त्रालयहरूले, अर्थ उद्योग र परराष्ट्र मन्त्रालयले त्यहाँ ध्यान पनि पुर्याउन सकेन। अहिले हाम्रो भारतमा मोदी प्रधानमन्त्री भइसकेपछि उहाँको शपथ ग्रहण कार्यक्रममा हाम्रो प्रधानमन्त्री पनि जानुभयो। त्यसको 2 दिन अगाडि त्यहाँको एम्बेसडर बोलाइयो। किन बोलाइयो? टाइम होइन, बोलाउन तपाईँहरूको, रिकल गर्ने तपाईँहरूको अधिकार, मेरो भन्नु केही छैन, तर टाइमिङको कुरा आयो। कुनै एउटा व्यक्तिलाई होच्याउन, कुनै एउटा पार्टीलाई हान्न, अथवा यसले भारतमा केही मेसेज दिएको छ, हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर, अनि कूटनैतिक राजनीतिको हामी कुरा गर्ने। त्यसैले यस्ता कुरामा पनि म सरकारलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु। अर्को तपाईँको यो स्थानीय तहमा पनि 4 इन्स्टलमेन्टमा हामीले पैसा पठाउने गरेको छ। विशेष गरेर अन्तिम इन्स्टलमेन्ट ढिलोमा कहिले नपुग्ने, कहिले ढिलो पुग्ने भएर यो स्थानीय तहमा पठाउने 4 इन्स्टलमेन्टमा होइन कि 3 कि 2 इन्स्टलमेन्टमा हामीले पठाउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को भने यो इन्भेस्टमेन्ट समिटको पनि कुरा आयो। इन्भेस्टमेन्ट समिट हाम्रो 2017, 19 र 24 सालमा भएको थियो। 17 र 19 सालमा भएको इन्भेस्टमेन्ट समिटको एमओयू मा जम्मा 2% रियलाइजेसन भएको छ र यसको निम्ति हामीले नेपाल सरकारले हाम्रो विभिन्न एम्बेसीहरू मार्फत हामीले फलोअप गरेको छ कि छैन, त्यसलाई नै भन्छ इकोनोमिक डिप्लोमेसी। र म फेरि पनि माग गर्न चाहन्छु, हाम्रो एम्बेसीहरूलाई भ्रमण र भत्ता भन्दा पनि एम्बेसीहरूलाई विश्वास गरेर त्यहाँ अलिकति हाम्रो बजेट बढाउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो बजेटको विषयमा पनि मैले 15-20 दिन अगाडि एउटा कान्तिपुरमा लेख लेखेको थिएँ। यो बजेट कसको, जनता कि सरकारको? जनताको भए भने हामी सांसदहरू, हामी विपक्ष दलका सांसदहरू मात्र होइन, सत्ता पक्षका सांसदहरूले पनि हामीले हाम्रो क्षेत्रमा कति पैसा पर्यो भनेर रातो किताबमा किन कुर्न पर्ने? हामीलाई योभन्दा अगाडि हाम्रो जिल्लामा कति पैसा परेको छ, सम्बन्धित सम्बल सडक विभागले हामी त्यहाँका सांसद, त्यहाँका मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई बोलाएर तपाईँहरूको प्राथमिकता के हो भनेर सोध्न किन नसक्ने?
त्यो आधारमा बजेट किन अगाडि बढ्न नसक्ने? किन एउटा कर्मचारी र एउटा मन्त्री र एउटा प्रधानमन्त्रीको आधारमा बजेटहरू छुट्टिने पर्ने? हामीहरू भनेको जनताको प्रतिनिधि पनि हो। त्यति मात्र होइन, अब आउने दिनमा यो ओपन बजेटको कन्सेप्टमा हामीले जनता कहाँबाट पनि सुझाव लिनुपर्ने हुन्छ। र अन्तिममा मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, तपाईलाई नेपाली जनताले सुशासन, नैतिकता, भ्रष्टाचार मुक्त समाज, not again जस्ता विभिन्न नारामा माया गरेर निर्वाचित गर्नुभयो। गृहमन्त्रीज्यू, यो नारा कहाँ गयो?